राजसंस्था कहिलेसम्म फर्किन सक्ला?
तपाईको यो पनि गम्भीर प्रश्न भयो है। राजसंस्था फर्किसकेको राजसंस्था हो है। राजालाई केहीले मात्रै भनेर आफू सत्तामा राज्यारोहण नगर्ने उनको विचार देखियो है। अब होला यहाँ विभिन्न कुराहरू आउँछन्, भनौँ न अनुमानका कुराहरू त आएका छन्, तर मैले बुझेको है, मैले पछिल्लो समय त अब राजासँग पनि भेटघाट छैन, पोहोर सालको चाहिँ जन्मदिनपछि भेटघाट छैन। अनि तर मेरो चाहिँ बुझाइमा के देखेँ भनेदेखि कसैले पनि अनावश्यक दुःख बेसाउन चाहँदैन। अहिले अलिकति बल गर्ने हो भने राजा अहिलेकै कन्डिसनमा स्थापित चाहिँ पुनर्बहाली भइसक्ने अवस्था थियो, हेर्नुहोस् है मैले बुझेको, तर राजाले चाहनु भएन।
स्वयंले चाहनु भएन, किन?
किन भनेदेखि राजा सबका साझा भएदेखि चाहिँ आउन इच्छुक, तयार, अभिभावकको तो लिन तयार है।
तयार।
हिजो चाहिँ फ्याँकेका राजसंस्था फ्याँक्ने पक्षले पनि त्यो एहसास गर्नु पर्यो, रियलाइज गर्नु पर्यो के होइन। अब राजनीतिक वादहरू है, हामी कम्युनिस्टवादी, कम्युनिस्ट पार्टी, कम्युनिस्ट विचारधारा भनेर चाहिँ कम्युनिस्टमा राजसंस्था हुँदैन भनेर होइन, कम्युनिस्ट सम्युनिस्ट गोली मार्ने, यिनीहरू कोही कम्युनिस्ट होइनन्, कोही कम्युनिस्ट रहन्छन्।
कम्युनिस्ट।
हेर्नुहोस् है, कम्युनिस्टको यस्तो यस्तो क्रियाकलाप हुँदैन। हामी पढेका छौँ कम्युनिस्टको चाहिँ खास सिद्धान्त के हो भन्ने कुरो हामीले अलिअलि पनि पढेका छौँ, राजनीति शास्त्र अलिअलि हामीले पनि हेरेका छौँ। त्यस हुनाले यहाँ कोही पनि कम्युनिस्ट छैन होइन। त्यस हुनाले त्यो विचारभन्दा अहिले चाहिँ एकछिन रास, किनभने यिनीहरूले त्यो किन भनेका छन् भने राजाको विरोध यिनीहरूले किन गरेका छन् भने विदेशले लगानी गरेको हो नि त, हिजोका दिनमा विदेशले पालेको हो नि त। त्यस हुनाले विदेशलाई के उत्तर दिने भन्ने हकमा मात्रै यिनीहरूले त्यो भनेका हुन्, नत्र फेरि भित्रभित्र चाहिँ त्यस्तो वातावरण बनिदियो भनेर आफू सेफ ल्यान्डिङ हुन पायो भनेदेखि चाहिँ ओके भनेका छन्, त्यो पनि थाहा छ। तर राजाले के भनेका छन् भने हकिकतमा ओके खोजेका छन् है। सबैले अभिभावकको रूपमा मलाई चाहिँ स्वीकार गर्नुहुन्छ भने म ठिक छ, होइन भनेदेखि अब फेरि त्यसमा पनि पक्ष र विपक्ष हुने होइन।
आउँछु।
चाहिँ म चाहिँ राजगद्दीमा बसेपछि कसैले चाहिँ जय जयकार गर्ने, कसैले मुर्दाबाद भन्ने हो भनेदेखि मलाई जरुरी छैन, किनभने म यत्तिकै ठिक छु होइन। उनको मात्रै एउटा चाहिँ भनाइ के हो भनेदेखि नेपाल बचोस्, नेपालीले सुखी चाहिँ नेपाली सुखी हुन्, उनको त्यति मात्रै छ।
ओके
अब यो कुरालाई नेपालीले नबुझ्ने हो भनेदेखि अनि दुःख पाउने नेपाली हो, ऊ राजाले त दुःख पाएको छैनन् नि, मजाले एकदम रिल्याक्समा राजा छन् नि अहिले।
ओके, छैनन् छैनन्।
ए त्यो भ्यूबाट हेर्ने हो भने भलै पीडा त होला, देश बिग्रिएको अब हुँदाखेरि चाहिँ पीडा त एउटा पीडा त हुन्छ एउटा कुनामा होइन, तर आफू जिम्मेवारीमा रहेर गर्न खोज्ने कामहरू गर्न पाइएन भने के मजा भयो? त्यो हिसाबले राजाको त्यो देखिएको छ। अब त्यो पाइले भने त्यो चाहिँ सबैले अनुमोदन गर्ने कन्डिसनको विषयमा चाहिँ अलि
सम्भावना छैन।
विचार गरेर बोल्नुपर्छ। हेर्नुहोस् है, भनिहालेँ, अघि नै भनिहालेँ, भित्रबाट यिनीहरू आफू सुरक्षित हुने हकमा चाहिँ फेरि हुन्छ भन्छन्, तर त्यसमा एउटा नाटक मञ्चन गर्नुपर्छ है। तपाईँको चाहिँ यहाँ नाटक मञ्चन भयो नि, अब फेरि हुनसक्छ त्यो नाटक मञ्चन फेरि अर्को के जलाउने हुनसक्छ है,
जलाउने हुन सक्छ।
भनौँ न। अब त्यति सजिलो जनतालाई चाहिँ भ्रममा त पार्नु पर्यो नि त होइन। नभएदेखि त हिजो चाहिँ आफूले गरेका क्रान्तिहरूको कुरा होइन, आफैले लेखेको संविधानको कुरा त्यो त त्यत्तिकै त हुँदैन। फेरि विदेशलाई पनि उत्तर दिनु पर्यो, राज संस्था पुनर्बहाली हुने भनेको त संविधान चाहिँ फेरि अर्को आउनु पर्यो। यी सबै कुराहरूले हेर्दाखेरि भित्रबाट चाहना भए पनि औपचारिक रूपमा उनीहरूले हुन्छ भन्न सकिरहेका छैनन्।
ओके,
तर राजाले चाहिँ औपचारिक रूपमै चाहिँ तिमीहरूले स्वीकार गर भन्ने राजाको कुरा।
खोजिरहेका छ।
त्यस हुनाले अब त्यहाँनिर अलिकति त्यो कन्डिसन देखियो होइन। नभएदेखि राजा अब सबै जनता हुत्तै सबै जनता उर्लेर उठेर ल्याएर चाहिँ राख्न सक्न पर्यो, त्यो पनि कुनै विध्वंस नगरिकन है।
त्यो सम्भावना छ।
यदि विध्वंस नगरिकन चाहिँ सत्ता परिवर्तन हुन्थ्यो, भनौँ न केपी ओली सत्ताच्युत हुन्थे, यस्तो विध्वंस हुन्थेन र चाहिँ ल सबैले चाहिँ सरकार हजुरले सम्हालिदिनु पर्यो भनेका हुन्थ्यो भने भदौमै पनि राजाले चाहिँ नाइ भन्थेनन् होला। अब उता देश जलेर ध्वस्त भएको छ, अनि यता चाहिँ फेरि राजाले चाहिँ राजगद्दीमा जाने कुरो नमिलेर नभएको हो नि त त्यति बेला, हैन। त्यसो हुनाले विध्वंस बिना नेपाली जनता उठेर त्यो आवाज गर्छन् भने त्यहाँनिर बल्ल सम्भावना भयो है।
सोच्नु। ओके,
यदि अब नेपाली जनताले त्यो कुरा गरेनन् भने दुःख पाउने नेपालीले हो है। अब फेरि अर्को आउँछ, तपाईँको अहिले एउटा टिम आयो, देश जलायो, अनि सत्तारोहण गर्यो, फेरि पछि अर्को आउला, यहाँ विदेशी खेलिरहन्छ होइन।
नेपाली जनताले
हुनलाई फेरि लक्षण देखियो के अरे, तीन महिना कटेछ, 3 महिना कटेछ है।
नेपाली जनताले बुझ्नु पर्यो। 3 महिना कटेछ।
तपाईँको हुनलाई चाहिँ सत्ताच्युत हुने बित्तिकै के अरे एउटा सत्ताच्युत गरेर अर्को सरकार बन्ने बित्तिकै भनौँ न चाहिँ अब धेरैले त आमा भने, नेपालका आमा भने, मैले त भनिनँ है, मैले त त्यो संज्ञा अर्कै दिएको थिएँ। तिनकै सरकारले पनि त समात्न सक्थ्यो भ्रष्टाचारीहरूलाई, समातेन त।
सकेन।
ताल्न तुलको बरु कार्की आयोग बनाएर चाहिँ ल्याएर तेर्सायो होइन।
अँ ओ
त्यसलाई मानव अधिकार आयोगले जो खण्डन गरिदियो के अरे होइन।
ओ
अब मानव अधिकार आयोगले चाहिँ दिएको प्रतिवेदनलाई यो सरकारले हामीले पाएको छैनौँ भनेको छ होइन।
ओ
अब यदि त्यो पाउँ, अब त्यसै भनेर टार्यो भनेदेखि चाहिँ त मानव अधिकार आयोगले भनेको कुरा त त्यो त अन्तर्राष्ट्रले नै हेर्ला नि त। मानव अधिकार आयोगले समेत दिएको प्रतिवेदनलाई बेवास्ता गर्ने मुलुक भनेर चिनिँदाखेरि के हुन्छ नेपालको इज्जत? त्यो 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 हेरेको छ यो सरकारले, त्यो त्यता त्यो कोणबाट हेरेको छ।
सरकारले बुझ्नु
यस्ता यस्ता खालका गम्भीर गम्भीर कुराहरू छन् के, ती गम्भीर गम्भीर कुरामा यसको चेष्टा पुगेन भनेदेखि त नपुग्दाखेरि त हामीले त चाहिँ होइन उही। म त्यही भएर मैले त यो माओवादीको पनि बाउको
दोस्रो सिक्वल।
संज्ञा दिएको छु के होइन।
ओके।
माओवादीले चाहिँ बरु चाहिँ 10 वर्ष युद्ध गर्दाखेरि चाहिँ कति विध्वंस गर्यो है। यो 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 खालको चाहिँ राजनीति परिवर्तनमा त एक दिन पनि लागेन, 2-4 घन्टामा कत्रो विध्वंस भयो।
यसको पनि छोटै आयु छ, धेरै लामो आयु छैन।
त्यो प्रायश्चित गर्नु पर्यो हो। त्यही भएर त मैले प्रायश्चित गर्नु पर्यो, घडी घडीमा पल पलमा प्रायश्चित गर्दै अगाडि बढ्यो भने है।
प्रायश्चित।
कतिपय कुराहरू के हुन्छ, राजनीतिक कुराहरू के हुन्छन् भनेदेखि यसको प्रायश्चित हुन्छ है। त्यो प्रायश्चित के कसरी हुन्छ भन्नु होला भनेदेखि जति विध्वंस भयो नि त्यसको 10 गुणा, कम्तीमा 10 गुणा चाहिँ उपलब्धि हुन पर्यो के। तपाईँको भनाइ छ नि, तिमीले एउटा रुख काट्छौ भने 10वटा रुख रोप भन्ने छ के। यो युनिभर्सल नियम हो के। त्यो हकमा चाहिँ प्रायश्चित हुन्छ, नभनेदेखि त हुँदैन त, यो ढङ्गले त हुँदैन त।
होइन भने त्यस्तै। ओके, उहाँहरूलाई सुझाव सल्लाह दियौँ, ठिक छ।
ए
खैर, हस्, समय र संवादका निम्ति गुरुलाई म धेरै धेरै धन्यवाद।
ल।